पोल्ट्री नेपालको पोल्ट्री मित्र, नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्नका लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गरिदिनुहोस्, साथै लाइक अनि सेयर गरिदिनुहोला यो भिडियोलाई। विश्वभर कोरोना भाइरसको आतंक मचि नै रहेको छ, तर केही कम हुने स्थितिहरू पनि देखिएको छ। चाइनामा कम भएर गएको छ भने भारतमा बिस्तारै वृद्धि हुँदै गएको छ। भारतले आफ्ना बोर्डर सिमानाहरू पनि सिल गरेका छन्। कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वव्यापी रूपमा हरेक व्यापारलाई असर गरेको छ। नेपालमा पनि पोल्ट्री जगतलाई असर गर्न सुरु गरेको छ। मान्छेमा कोरोना भाइरसको एउटा ठुलो त्रास पैदा भएको छ। कुखुराबाट कोरोना भाइरस नसरे तापनि मान्छेले कुखुरा खान डराइरहेका छन्। तर हामीले के बुझ्नुपर्छ भने ब्रोइलर कुखुरा खाँदैमा कोरोना भाइरस सर्दैन। जस्ट हामीले के गर्नु पर्यो, ब्रोइलर कुखुराको मासुलाई राम्रोसँग पकाएर खानु पर्यो। काँचो मासु त कुनै पनि खानु भएन नै। बजारमा व्यापार कम भएको छ। व्यापार कम भएसँगै भोलि 2076 साल चैत्र 1 गतेदेखि लागू हुने गरी ब्रोइलर चल्लाको रेट रु 10 ले घटाएको छ। ह्याचरी सङ्घ काठमाडौँले तोके अनुसार चैत्र 1 2076 देखि लागू हुने गरी काठमाडौँमा चल्लाको सङ्घको रेट रु 50 कायम गरेको छ। चल्ला हाल्ने किसानलाई केही हदसम्म यो रेटले राहत दिनेछ। चल्ला हालिसकेपछि रेट पाउँछ पाउँदैन त्यो त छँदैछ। भविष्यमा के हुन्छ, कोरोना सेलाएर बजार बढ्यो भने किसानले राम्रो कमाउन सक्दछ, कोरोनाले नै प्रभाव पारिराख्यो भने घाटा पनि हुन सक्दछ। विचार गरौँ, रिस्क लिने कि नलिने तपाईँहरूको हातमा छ। कोरोना सेलाइदियो भने, कोरोना हरायो भने चल्ला हाल्ने किसानले राम्रो नाफा पाउँछ। कोरोना हराएन भने चाहिँ लगभग जुनसुकै व्यवसाय पनि घाटामा जान सक्छ। आफूले एनालाइसिस गर्नुहोस् अनि चल्ला हाल्नुहोस्। चल्लाको रेट रु 50 भएको छ 2076 चैत्र 1 गते। हस् त आजलाई यति नै, नमस्ते। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु ल।